धर्मको परिभाषा के? धर्म टीका, माला, चन्दन, टुप्पी पाल्नु, जनै लगाउनु, सन्ध्यावन्दन गर्नु, कथा गर्नु, कीर्तन गर्नु, आरती गर्नु, पुजा पाठ गर्नु, प्रसाद गर्नु, भजन गर्नु, कीर्तन गर्नु, के यही धर्म हो त? वास्तवमा यो धर्म होइन। न पुजा पाठ गर्नु धर्म हो, न कथा कीर्तन गर्नु धर्म हो, न भजन कीर्तन गर्नु धर्म हो, न आरती, चन्दन बन्दन, सन्ध्या बन्दन, ध्यान धारणा, यो केही पनि धर्म होइन। यसलाई धर्म भनिँदैन। धर्मको परिभाषा, धर्म वास्तवमा फरक वस्तु हो। धारणा धर्म मिथ्या हो भन्छ है। सत्य आदि कर्मलाई धारण गर्नु धर्म हो भनेर त भन्छन्, तर वास्तवमा सत्य आदि कर्म के के हुन्? वास्तवमा मान्छेले विभिन्न प्रकारको पन्थ, सम्प्रदाय, विभिन्न बाटाहरू बनाए, आफ्ना आफ्ना धर्म बनाए, सबैले धर्मै धर्म भन्छ। के हो त धर्म? अब वास्तवमा धर्म म अहिले मनु महाराजले लेखेको मनुस्मृति मार्फत एउटा श्लोक यहाँहरूलाई बताउँछु। हुन त अन्य शास्त्र भागवतमा पनि धर्मका लक्षणहरू बताइएको छ, अन्य पुराणहरूले पनि बताइएको छ। वास्तवमा धर्म के हो? हैन, बाइबलले आफ्नो अलगै धर्मको प्रवचन गर्छ, कुरानले अलगै धर्मको प्रवचन गर्छ, त्रिपिटक, धम्मेपद विभिन्न प्रकारका छन्। तर वास्तवमा धर्मका 10 लक्षण आज यहाँहरूलाई बताउँदैछु। के हो त धर्म अनि त्यो धर्मका 10 लक्षण के के हुन्? एउटा श्लोक आउँछ, धृतिः क्षमा दमोस्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधो दशकं धर्म लक्षणम। है, धृतिः क्षमा दमस्तेयं। धृति भनेको धैर्यता। धार्मिक व्यक्तिले, धर्म गर्ने मान्छेले पहिलो कुरा त आफूलाई धैर्य धारण शक्तिवान बनाउनुपर्छ। धैर्यता, सहन सक्ने, सहनशीलता बनाउन सक्नुपर्छ। दुनियाँ कस्तो चल्दैछ, कसले के गर्दैछ, को कहाँ छ, त्यो होइन। आफूमा एउटा धैर्यता, स्थिरता, त्यो आत्मबल बनाउनुपर्छ। क्षमा दोस्रो धर्मको गुण हो, क्षमाशील बन्नु। हुन त टीका, माला, चन्दन ठुलै यति लामो टीका लगाइएको हुन्छ है। धर्ममा यति चर्चित, कथा कीर्तन गर्नमा यति चर्चित छ जसलाई विश्वले मानेको छ, तर साना तिना कुरामा झनक्क रिसाउँछ। त्यो कसरी धार्मिक हुन सक्छ? दोस्रो धर्मको दोस्रो गुण हो क्षमाशील बन्नु। संसारका ठुला ठुला गल्ती, कमजोरी, भयङ्कर अपराध पनि जसले क्षमा गर्न सक्छ। दोस्रो। तेस्रो दमः। दमः भनेको आन्तरिक शुद्धता। आन्तरिक शुद्धता भनेको भित्रैदेखि, जस्तै कसैलाई मारिदिनु अथवा है मारिदिन्छु भनेर बोल्नु, मनसा वाचा कर्मणा भन्छ, कायेन वाचा मनसेन्द्रियर्वा भन्छ। काया भनेको शरीर, वाचा भनेको वचनले अथवा मन आदि इन्द्रियले, समस्त यी इन्द्रियदेखि समस्त अवयवहरूले सोचेको बोलेको सबै कुरा जे छ राम्रो नराम्रो कुराको फल बराबरै लाग्छ। हातले गरिदिएको, मुखले बोलिदिएको अथवा मनमा सोचेको एउटै फल हो। त्यसैले भित्रैदेखि दसैँ इन्द्रियबाट भित्रैदेखि सबै कुरामा समानता, हैन, मनदेखि मलिनतालाई दूर गर्नु, कसैप्रतिको रिस, राग, द्वेष भनौँ न, काम, क्रोध, लोभ, मोहलाई त्याग्नु, यो दम हो। यसलाई भनिन्छ आन्तरिक शुद्धता। अस्तेयम। अस्तेयम भनेको चोरी नगर्नु। यहाँ चोरी भन्नाले चोरी मात्रै होइन, चुक्ली, कसैलाई कसैको कुरा लगाइदिनु, त्यसले गर्दा कसैलाई दुःख हुन्छ, परेशानी हुन्छ। चुक्ली गर्नु अथवा चोरी गर्नु अथवा फटाइ गर्नु, यो चिज छोडिदिनुपर्छ। शौचम। शौचम भनेको अब बाहिरी पवित्रता पनि होइन, नुहाई धुवाई, स्नान, नाना धोना, सफा सुग्घर रहनु होइन। अनि अर्को छैटौँ छ इन्द्रिय निग्रह। इन्द्रिय निग्रह भनेका हाम्रो शरीरमा 10वटा कर्मेन्द्रिय र ज्ञानेन्द्रिय छन्, 5वटा जान्न योग्य अनि 5वटा कर्म गर्ने, 10 इन्द्रिय छन्। यो इन्द्रियको बारेमा तपाईहरुलाई थाहा छँदैछ। यी 10वटै इन्द्रियलाई आवश्यक पर्ने राम्रो ठाउँमा लाउनु।
जस्तै मनले के मान्यो, 11औं इन्द्रिय मन हो, हैन? आँखाले त राम्रो देख्न चाहन्छ, कानले त राम्रो सुन्न चाहला, जिब्रोले त मिठो खान चाहला, तर त्यो मिठो खाँदै गर्दा त्यो मिठासले शरीरलाई फाइदा गर्छ कि गर्दैन? हो, मिठो होइन भले तितो खाऊ, तर जुनले शरीरलाई फाइदा गरोस्। अब मिठो भएर जिब्रोमा मिठो लागेर भित्र जाँदा असर गर्छ भने त्यो अर्थ रहेन। त्यसैले इन्द्रिय निग्रह भनेको इन्द्रियलाई सही ठाउँमा लगाउनु। सातौँ छ धी। धी भनेको बुद्धि छ, बुद्धि र विवेकलाई स्थिर राख्नु। अनि आठौँ छ विद्या, सदैव अध्ययन गर्नु, अध्ययनशील बन्नु, हैन? शास्त्रम दृष्ट्वा गुरुर्वाक्यम तृतीयम चात्मनिश्चय। शास्त्रहरू पढ्नु, गुरुहरू विद्वानहरूका कुरा सुन्नु अनि भित्रैदेखि आफैले निश्चय गर्नु यो कुरा सही हो, हैन? सदैव विद्या आर्जन गर्ने भइराख्नु, अरूलाई बोल्ने सिकाउने भन्दा पनि सुन्ने र सिक्ने पढ्नेमा बढी जसो ध्यान गर्नु। नौ छ सत्य, सत्य बोल्नु, है? असत्यको पछि कहिले नलाग्नु, असत्य नबोल्नु, नगर्नु, न असत्यको पछि लाग्नु हो। अनि दशौं छ अक्रोध। अक्रोध भनेको रिस, राग, द्वेष केही पनि नहुनु अथवा अहिंसक हुनु, हिंसा नगर्नु। यी 10वटा धर्मका लक्षण हुन्। अब आफै बताउनुहोस्, यी 10वटा धर्मको लक्षण बताउँदै गर्दा आरती गर्नु, घन्टी बजाउनु, शङ्ख बजाउनु, पूजा गर्नु, पाठ गर्नु आदि आदि कुराहरू यी धर्मका लक्षणभित्र आए कतै? आएनन्। त्यसैले यो जो हामी बाहिरी आवरण देखाउँदैछौँ, पुजा पाठ गर्छौँ, आफ्नो आफ्नो देश, आफ्नो आफ्नो गाउँको, आफ्नो आफ्नो समाजको अलग अलग चालचलन रीतिरिवाज छ। यसलाई रीतिरिवाज चालचलन भनिन्छ, यसलाई धर्म भनिन्न। पुजापाठ आदि गर्नु भनेको एउटा रीतिरिवाज र चालचलन हो। अथवा बाहिरी शरीर कसैले ग्रहदान गर्यो भने त्यो उसले आफ्नो व्यक्तिगत शरीर पोसाउनका लागि, शरीरको स्वार्थका लागि गर्दैछ कि, त्यसैले त्यो धर्म होइन। धर्मका यी 10 लक्षण हुन्। त्यसैले धारणा धर्म मिथ्या हो भनेको हो। सत्य आदि धर्मलाई धारण गर्नु धर्म हो भनेको हो। आउनुहोस्, अब यी 10वटा गुण भएको मान्छे जो कोही पनि धार्मिक हो, त्यो चाहे मुस्लिम होस्, चाहे इसाई होस्, चाहे हिन्दू होस्, चाहे कुनै कुनै पन्थ सम्प्रदाय होस्, यी 10वटा गुण, यी 10वटा चिजलाई जसले धारण गरेको छ, यो 10वटा चिज जसले आफू जीवनमा प्रयोगमा ल्याएको छ, त्यो धार्मिक व्यक्ति हो। यी 10वटा चिज गर्नु नै धर्म हो।